म चाहिँ जाँड, रक्सी, चुरोट, सुर्ती त कहिले नखाली हुने मुख, यस्ता चिजहरूबाट चाहिँ सुरुमै ज्ञान प्राप्त गर्नुभन्दा नै अगाडि सन्त रामपालजी महाराजको किताब पुस्तक पढेको र सत्सङ्ग सुनेको भरमा नै मलाई त्यो अनावश्यक कुलतहरू जुन थियो त्यो सबैबाट निवारण भए, घुँडाको समस्या ठिक भयो र आज म स्वस्थ र राम्रो छु। मेरो श्रीमतीलाई ऊ पहिलादेखि बाल विकासको टिचर थियो र पछि चाहिँ भक्ति लिइसकेपछि संत रामपाल जी महाराजबाट उपदेश लिइसकेपछि एक डेढ वर्ष, एक वर्षपछि डेढ वर्षमा चाहिँ उहाँको तलब 3 गुणा बढाइदिनु भयो। पहिला थोरै थियो, अहिले चाहिँ उसको तलब बढेर 3 गुणा बढेको छ। र मेरो श्रीमतीको पहिला सुगर प्रेसरको औषधि खाइराखेको थियो र औषधि खाँदा पनि उसको के थियो भने जतिखेर अशान्त मन हुने, जतिखेर परेशानी हुने, औषधिले पनि खासै काम नगरेको देखिने र संत रामपालजी महाराजबाट भक्ति प्राप्त गरिसकेपछि अहिले उसको चाहिँ कमसेकम आराम, बहुत आराम छ, हैन। औषधि खाए पनि अहिले उसलाई चाहिँ सबै काम गर्न र आफ्नो ड्युटी पनि गर्नलाई उसलाई अलिकति गाह्रो फिलिङ हुँदैन।